हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ बिहानै म यहाँनिर पूजा पनि गर्यो। आज बिहानै म यहाँ पूजा गरेर मेरो यहाँ बत्ती पनि बालेँ मैले। कारण आज चाहिँ म टक्कै आज 65 वर्ष पुगेँ। अब आज हाम्रो एकदम यो के डेट अफ बर्थ उयसको क्यालेन्डरको हिसाबमा चाहिँ 65 वर्ष टक्कै पुग्यो। तर हाम्रो बुद्धिस्टको हाम्रो त्यो एउटा लोप्ता भन्छ हो, त्यो हेरेर चाहिँ 66 पुगेको छ। हाम्रो क्यालेन्डरको हिसाबमा चाहिँ आज म ठिकै 65 वर्ष पुग्यो। आज बिहानै पूजा गर्यो मैले पनि, र तपाईँहरू पनि दर्शन गर्नुहोस्। ओम भन्छ गुरु पेमा सिद्धि हुँ रे। 65 वर्षसम्म गुरु रिम्पोछेले मलाई यति सुविस्ता आराम पुरै राम्रो गरेर राख्नु भएको छ। आशा राख्दछु भगवान्ले अब फेरि पनि मलाई अझै बाँचुन्जेलसम्म मलाई यस्तै पाराले एकदम राम्रोसँग राखिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। ओम भन्छ गुरु पेमा सिद्धि हुँ रे। त अब उतातिर जानु पर्यो। त आए अब आए तलतिर झरे। गुड मर्निङ आमा।
Good morning, happy birthday. खै ह्याप्पी बर्थडे त,
आमै यति बेला पो।
Happy birthday, happy birthday.
Good मर्निङ।
बुवालाई पनि याद थिएन होला।
यिनीहरू त्यो पो ल म किन नगएको बस्ती?
किन
के चाहिँ गर्छ भने म त्यही बसिरहेको छु नि म।
के चाहिँ गर्छ हौ?
के चाहिँ गर्नु होला है?
मलाई याद पनि छैन, आफूलाई पनि याद थिएन होला।
किन याद थिएन? हिजो मलाई याद पाएको नि।
के चाहिँ गर्नु?
अझ मैले उयो रिमाइन्ड पनि गरेँ, 18 तारिक हो कि, 18 तारिक हो कि भने कि मैले आमालाई के।
ए होला,
ल
Happy birthday.
thank you, thank you.
ल ह्याप्पी बर्थडे नगर्ने।
ल ल गिफ्ट पनि ल्याइदिएछ, thank you. ल त ल यहाँ राखिदिइराख्नु।
ल त,
ल त
हो त।
आमा बर्थडेमा आज मग पनि चेन्ज के हो?
के अरे म त नारायण आफ्नो के अरे, म त याद पनि छैन।
ल त चिया पनि खानु पर्यो।
आइया,
हवस् त लिए
म कौडी खानु
भरे खाना मगाउँछु नि म, होटलदेखि अर्डर गर्छु।
खानु है, बरु कौडी बनाउनु न, खाइदेऊ न।
नान तन्दुरीहरू मगाउँछु, पोर्क रिब्स।
लेखिराखेको लिस्ट बनाइराखेँ, बेलुका मगाउनु हामी उता आउँदा ठिकै।
अब त्यो लिस्ट ल्याउँछ मगाउनु।
अन्त
भोलि म खान्छु।
अब भरे डिनर मेरो तर्फबाट।
भोलि चाहिँ कौडी खानु, म कौडी पनि साह्रो खानु भनेको
अब दुईजना छोरी त बाहिर छ, सानो छोरी उतै आफ्नो बिजी छ, ठुलो छोरी उता कलेजमै ड्युटी, अब माइली छोरी ज्वाइँ नातिनी आन्टी म चाहिँ अब हामीहरू डिनर बेलुका।
ठुलो छोरीलाई याद पनि छैन होला क्या।
अब डिनर कति हजारको चुना लागेको नि मलाई।
जाउँ होइन डिनर गर्नु बजारै जानु जाउँ न बाबा, बजार खानु त पर्छ,
बजार त जान्दिनँ, अब सक्दिनँ, बजार सक्दिनँ जानु। घरमा कति खान्छ बरु, घरमा मगाउ बरु पुरै खबर। बजारभन्दा डबल खानु पऱ्यो यहाँ लिएर बरु, सक्दिनँ बजारतिर हजुर।
होटलमा चाहिँ थाहा खानु त नि, भाँडा मगाउनु
दोकानमा पो अरे।
ल त अब
युज एन्ड थ्रोको प्लेटहरू पनि मगाउनु।
हवस् त चिया खाइहाल्नु पऱ्यो। अब फेरि भेट्दै गर्नु होला, हेर्दै गर्नुहोस् है त मेरो भिडियो। अब आज बेलुका अब डिनर अर्डर गरिवरी उनीहरूलाई खुवाइदिने छु। अब सानो छोरी र जेठी छोरी त यहाँ छैन, उनीहरू त अब जेठी छोरी ड्युटीमा बिजी, सानो छोरी उता आफ्नो उता बिजी छ।
म झन्डै उनीहरू
यता चाहिँ माइली छोरी ज्वाइँ नातिनी आन्टी मसँग चाहिँ अब यहाँ डिनर अब अर्डर गरेर बेलुका खानु पर्यो।
गुन्नु सक्यो भने फेरि पापाले के लाउनु
हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त।
कौडी पनि दिनु साह्रो खानु मन पऱ्यो मलाई। हिजो बेलुका पनि कौडी तातो तातो कौडी खानु पऱ्यो।
कौडी कहाँ खान्छ हौ? कौडी त के नान तन्दुरीहरू मगाएर खानुपर्छ। आज फेरि नाकेमा पोर्क सब्जी बनाएर चाहिँ खाने हो। अब अब त यो पनि खर्यो होला। लसुन त यस्तै भयो जस्तो लाग्यो। अब टक हालिदिनु। हस्, अब अलिक पाक्नु दिन्छु। अब एकछिन होस्। अब यहाँ नाकीमा हालेर पाकिहाल्छ। ल त अब यो पनि भयो, त्यो हालिदिन्छ अब। ल यो हालिदिइहाल्नु पनि हालिदियो। अलिक रमभेडा काटेर हालिदिनु पऱ्यो अब चाहिँ। यहाँ त अब यो बेलामा यो रुख टमाटर र हरियो खुर्सानी काटेँ, त्यो हाल्दैछ अब। अलिकति पानी हालिदिन्छु अब। अब बर्तन पाक्छ। पाकोस् त अब। ल त अब पाक्छ। पाक्छ। ए नाकिमो सब्जी दाल डल्ले खोर्सानीसँग हो आज चाहिँ। नाकिमो नखाएको, भात नखाएको।
भयो।